समकालीन विश्व फुटबलका दुई महान खेलाडी हुन् अर्जेन्टिनी आइकन लियोनल मेस्सी र पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो। वर्तमान विश्व फुटबलका थुप्रै कीर्तिमान यी दुई महान खेलाडीको नामसँग जोडिएका छन्। त्यसैले अहिले पनि विश्व फुटबलमा यी दुवै स्टार खेलाडीका करोडौं समर्थक छन्। यद्यपि अहिले यी दुवै खेलाडी कुनै चर्चित क्लबमा भने आबद्ध छैनन्। 37 वर्षीय मेस्सी अमेरिकी क्लब इन्टर मियामीबाट र 40 वर्षीय Ronaldo Saudi Arabian club Al नासरबाट व्यावसायिक फुटबल खेल्छन्। तर समयको कुनै कालखण्डमा यी दुवै स्टार खेलाडी एउटै लिगमा सक्रिय थिए। त्यतिबेला यी दुई प्रभावशाली खेलाडीको प्रतिद्वन्द्विता हेर्न लायक थियो। मेस्सी स्पेनिस क्लब बार्सिलोनाबाट खेल्थे भने रोनाल्डो स्पेनकै रियल मड्रिडमा आबद्ध थिए। मेस्सी र रोनाल्डोमा एउटा फरक भने देखिन्छ। मेस्सीले आफ्नो व्यावसायिक खेल जीवनको अधिकांश समय बार्सिलोनामै बिताए भने रोनाल्डो रियल मड्रिडका अतिरिक्त Portuguese league, English Premier League, Italian Serie A लगायतका विश्वका अन्य चर्चित लिगमा पनि सक्रिय भए। मेस्सीले सन् 2004 देखि सन् 2021 सम्म बार्सिलोनाबाट खेलेका थिए। उनले व्यावसायिक खेल जीवनको सुरुवात नै बार्सिलोनाबाट गरेका हुन्। त्यसपछि उनी सन् 2021मा बार्सिलोना छाडेर फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSG तर्फ हानिएका थिए भने सन् 2023मा PSG बाट इन्टर मियामीमा आबद्ध हुन पुगे। रोनाल्डोले भने सन् 2009 देखि सन् 2018 सम्म रियल मड्रिडबाट खेलेका थिए, तर उनले त्यसअघि नै पोर्चुगिज क्लब स्पोर्टिङ सिपी र English Premier League club Manchester युनाइटेडबाट खेलिसकेका थिए। त्यसपछि उनी सन् 2018मा रियल मड्रिड छाडेर इटालियन क्लब युभेन्टसमा आबद्ध भए। करिब 3 वर्ष युभेन्टसमा बिताएर उनी पुनः आफ्नो पुरानै क्लब म्यान्चेस्टर युनाइटेडसँग जोडिन पुगे भने सन् 2023मा साउदी व्यावसायिक लिग खेल्न अल नासरमा आबद्ध भए। गौरवशाली इतिहास बोकेका यी दुई खेलाडी पछिल्लो समय भने कुनै चर्चित क्लबमा आबद्ध भएका छैनन्। विश्व क्लब फुटबलमा पटक पटक सबैजसो ठूला प्रतियोगिताको उपाधिको स्वाद चाखिसकेका मेस्सी र रोनाल्डोलाई विगत केही वर्ष यता क्लब स्तरीय प्रतिष्ठित प्रतियोगितामा देख्न पाइँदैन। मेस्सीको वर्तमान क्लब इन्टर मियामी र रोनाल्डोको क्लब अल नासर यति बेला विश्व क्लब फुटबलमा आफूलाई स्थापित गर्न संघर्षरत छन्। अनि यी दुवै क्लबले आफ्नो सपना साकार पार्ने दायित्व पनि समकालीन विश्व फुटबलका यी दुई महान खेलाडीकै काँधमा सुम्पिएका छन्। जारी सिजनमा मेस्सी र रोनाल्डो दुवैको टोलीले दुई फरक प्रतियोगिताको उपाधि जित्ने अनुमान गरिएको थियो। इन्टर मियामी र अल नासर दुई फरक प्रतियोगिताको सेमिफाइनलसम्म पनि पुगिसकेका थिए। दुर्भाग्य यी दुवै स्टार खेलाडीको क्लब क्रमशः इन्टर मियामी र अल नासरको उपाधि सम्भावना केवल केही घण्टाको अन्तरालमा सेमिफाइनल चरणमै चकनाचुर बन्न पुग्यो। रोनाल्डो आबद्ध अल नासर बुधबार राति खेलिएको एएफसी च्याम्पियन्स लिगको उपाधि होडबाट बाहिरिन पुग्यो। सेमिफाइनलमा रोनाल्डोको टोली अल नासरलाई जापानी क्लब कावासाकी फ्रन्टेलले स्तब्ध पार्यो। जापानी क्लबले सेमिफाइनल खेलमा अल नासरलाई 3-2 गोलले पराजित गरेको हो। रोनाल्डो र उनका असंख्य समर्थकका लागि यो निकै दुर्भाग्यपूर्ण क्षण थियो। यसैगरी त्यसको केही घण्टापछि नै मेस्सी आबद्ध इन्टर मियामी पनि जारी सिजनको कन्काकाफ च्याम्पियन्स कपको उपाधि होडबाट बाहिरिन पुग्यो। सेमिफाइनल खेलमा इन्टर मियामीलाई क्यानेडियन क्लब भ्यान्कुभरले स्तब्ध पार्यो। इन्टर मियामी बिहिबार बिहान सम्पन्न सेमिफाइनलको दोस्रो लेग खेलमा भ्यान्कुभरसँग 3-1 गोलले पराजित भएको हो। सेमिफाइनलको दोस्रो लेग खेल इन्टर मियामीकै घरेलु मैदानमा खेलिएको थियो। इन्टर मियामी भ्यान्कुभरसँग 5-1 कुल गोल भिन्नताका आधारमा पराजित भएको थियो। त्यसअघि भ्यान्कुभरको घरेलु मैदानमा खेलिएको सेमिफाइनलको पहिलो लेग खेलमा पनि इन्टर मियामी 2-0 गोलले पराजित भएको थियो। यसरी आफ्नो नयाँ क्लबका लागि महत्वपूर्ण उपाधि जितेर अर्को इतिहास रच्ने यी दुई खेलाडीको सपना केही घण्टाको अन्तरालमा भताभुङ्ग बन्न पुग्यो। 8 पटकका बालोन डिओर विजेता मेस्सी र 5 पटकका बालोन डिओर विजेता रोनाल्डो बीच जोडिएको यो अर्को रमाइलो संयोग पनि हो। यसअघि पनि यी दुई खेल नायकसँग धेरै संयोग जोडिएका थिए। यी दुवैले विश्वका चर्चित क्लबबाट थुप्रै उपाधि जिते। यी दुवैले एकै वर्ष आफ्नो पुरानो क्लब परित्याग गरे। यी दुवै हस्ती पटक पटक बालोन डिओर अवार्डमा एकअर्काका प्रतिद्वन्द्वी पनि बने र पछिल्लो समय यी दुवै स्टार खेलाडी विश्व फुटबलमा खासै नाम नचलेको क्लबसँग जोडिन पुगे।
अहिले आएर फेरि यी दुवै प्रभावशाली खेलाडीको क्लब केवल केही घण्टाको अन्तरालमा दुई ठूला प्रतियोगिताको उपाधि होडबाट बाहिरिन पुग्यो, त्यो पनि सेमिफाइनल चरणबाटै। व्यवसायिक खेल जीवनको कुरा गर्दा मेस्सीले हालसम्म बार्सिलोनाबाट 10 पटक लालिगाको उपाधि चुमेका छन् भने रोनाल्डोले रियल मड्रिडलाई 2 पटक लालिगाको उपाधि चुमाएका छन्। रोनाल्डोले आफ्नो व्यावसायिक खेल जीवनमा विभिन्न क्लबबाट 5 पटक च्याम्पियन्स लिगको उपाधि कुम्ल्याए भने यही उपाधि मेस्सीले 4 पटक जिते। रोनाल्डोले 4 पटक रियल मड्रिडबाट र 1 पटक म्यान्चेस्टर युनाइटेडबाट च्याम्पियन्स लिग जितेका हुन् भने मेस्सीले 4 पटक नै बार्सिलोनालाई च्याम्पियन्स लिग जिताएका हुन्। स्पेन बाहिर मेस्सीले पेरिस सेन्ट जर्मेन पीएसजीलाई 2 पटक फ्रेन्च लिगको उपाधि जिताए भने रोनाल्डोले युभेन्टसलाई 2 पटक इटालियन सिरिएको र म्यान्चेस्टर युनाइटेडलाई 3 पटक प्रिमियर लिगको उपाधि दिलाए। यसैगरी मेस्सीले 7 पटक कोपा डेल रेको उपाधिको स्वाद चाखे भने रोनाल्डोले 2 पटक कोपा डेल रे, 1 पटक कोपा इटालिया, 2 पटक इङ्ग्लिस लिग कप र 1 पटक एफए कपको उपाधि जिताउन आफ्नो क्लबलाई सहयोग पुर्याए। यसैगरी आफ्नो व्यावसायिक खेल जीवनमा मेस्सीले 9 पटक र रोनाल्डोले 7 पटक आफ्नो क्लबलाई घरेलु सुपर कपको उपाधि दिलाएका छन्। रोनाल्डोले रियल मड्रिडलाई 3 पटक युएफए सुपर कपको उपाधि चुमाए भने मेस्सीले पनि 3 पटक नै यो उपाधि बार्सिलोनालाई दिलाएका छन्। क्लब विश्वकपको मामिलामा भने मेस्सीभन्दा रोनाल्डो अघि रहे। रोनाल्डोले 4 पटक र मेस्सीले 3 पटक आआफ्नो क्लबको तर्फबाट फिफा क्लब विश्वकपको उपाधि जितेका छन्। रोनाल्डोले रियल मड्रिडबाट सन् 2014, सन् 2016 र सन् 2017मा तथा म्यान्चेस्टर युनाइटेडबाट सन् 2008मा क्लब विश्वकप जिताएका थिए। मेस्सीले भने सन् 2009, सन् 2011 र सन् 2015मा बार्सिलोनालाई क्लब विश्वकपको उपाधि जुमाएका थिए। मेस्सीले सन् 2023मा अमेरिकी क्लब इन्टर मियामीलाई लिग्स कपको उपाधि दिलाएका थिए भने रोनाल्डोले पनि सन् 2023मै अल नासरलाई अरब क्लब च्याम्पियन्स कपको उपाधि चुमाएका थिए। पछिल्लो समय समकालीन विश्व फुटबलका यी दुई महान खेलाडी आआफ्नो क्लबलाई सफलताको नयाँ उचाइमा पुर्याउन संघर्षरत छन्। उनीहरूकै सुनौलो इतिहास र लोभलाग्दो लोकप्रियताका कारण चर्चित बन्न पुगेका इन्टर मियामी र अल नासरले हासिल गर्ने सफलता पनि यी दुई खेलाडीकै प्रदर्शनमा भर पर्ने निश्चित छ।